गत 4 जुलाई 2024 को दिन मङपू सिन्कोना बगानमा कार्यरत प्रकाश थापाको रुख लडेर मृत्यु भएको थियो। उक्त खबर पाउन साथ जीटीए प्रमुख अनित थापाले क्षेत्रीय सभासद रतन थापा मार्फत घटनाको विवरण लिँदै मृतक प्रकाश थापाको परिवारलाई सहायता राशिको रूपमा जीटीएको तर्फबाट 3 लाख प्रदान गर्ने घोषणा गर्न निर्देश दिएका थिए। त्यही घोषणा अनुसार आज जीटीए प्रमुख अनित थापाले मृतकको परिवारसँग मङपूमा भेटघाट गर्दै मृतकको तस्बिरमा खदा चढाएर श्रद्धाञ्जली अर्पण गरे। साथै मृतकका परिवारलाई जीटीएको तर्फबाट 3 लाखको चेक पनि जीटीए प्रमुखले हस्तान्तरण गरे। यसको साथै वर्षायाम भर्खरै मात्र सुरु हुँदैछ, प्राकृतिक आपदा कहीँ पनि आउन सक्छ, यसैले सबैलाई सजग भएर बसिदिने भन्दै जीटीए प्रमुख थापाले अपिल पनि गरेका छन्।
यो ल, त्यसमा चाहिँ अब जिटिएबाट उहाँले यो दिनुभएको छ 3 लाख रुपियाँ।
त्यो तपाईँले अकाउन्ट ब्याङ्कमा डिपोजिट गर्नु, कसैलाई पठाउनुहोस् न, भइहाल्छ।
ल, भोलि लगेर ब्याङ्कमा ल भनिराख्दैछु ब्याङ्कमा।
राजेन्द्रज्यू, ब्याङ्कमा भनिराख्दैछु, तपाईँले यो लगेर ग्रामीण ब्याङ्क।
भोलि डिपोजिट गर्नु हो।
यो तपाईँको नाममा 3 लाख रुपियाँ हामी जिटिएबाट तपाईँलाई दिएको छौँ। ल, त्यो कसैले उहाँलाई तपाईँहरूले हेर्नुहोस् न कसरी ल्याइदिनु।
केही दिन अगाडि यो मङपू क्षेत्रमा एकजना मानिसलाई रुख लागेर उहाँको मृत्यु भएको थियो है। त्यस समय तपाईँ डिपार्टमेन्टबाट पनि मान्छेहरू आएको थियो, अहिले तपाईँ आउनु भएको छ, के छ यसको अलिक बताइदिनु।
त्यति बेला त्यो हावापानीले रुख लड्दाखेरि हाम्रो मङ्पुको एउटा क्विनिनको स्टाफ, सिन्कोना प्लान्टेसनको स्टाफको त्यहीँ स्पटमा देहान्त भएको थियो। अनि त्यति बेला मैले कन्सर्न डिपार्टमेन्टको एक्जिक्युटिभ सभासद रतन थापा र डिरेक्टर हाम्रो डिपार्टमेन्ट डिरेक्टर सोनामलाई पठाएको थिएँ। यहाँको एरिया सभासद रतन थापाजी हुनुहुन्छ र उहाँलाई मैले त्यति बेला कमिटमेन्ट गर्नु लागेको थिएँ कि उहाँ त्यो परिवारलाई सिन्कोना प्लान्टेसन एउटा इमिडिएट नोकरी दिने र जिटिएबाट उहाँहरूलाई एउटा हुन त लाइफ गएपछि मान्छेले लाइफ त लिनु सक्दैन र पनि अब परिवारको लागि 3 लाख रुपियाँ हामीले हाम्रो कन्सर्न एरियाको सभासद रतन थापाले घोषणा गर्नुभएको थियो र त्यो 3 लाख रुपियाँ चेक आज रतन थापाको हातबाट उहाँहरूलाई परिवारलाई प्रदान गरिन हामी आएको।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future vision consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।